नोबेल शिक्षण अस्पताल सञ्चालक एवं समाजसेवी डाक्टर सुनिल शर्माले मोरङको बेलबारीकी मृगौला पीडित सरस्वती गुरुङको उपचारका लागि 1 लाख सहयोग गरेका छन्। बेलबारी नगरपालिका 4 धरहरा स्थित गुरुङको घरैमा पुगेर डाक्टर शर्माले सहयोग प्रदान गरेका हुन्। सहयोग सङ्कलनका विषयमा भएको छलफल कार्यक्रममा डाक्टर शर्माले मृगौला पीडित गुरुङलाई 1 लाख रकमको चेक हस्तान्तरण गरे। आर्थिक अभावका कारण उपचारमा समस्या झेल्दै आएका बिरामीहरूलाई डाक्टर शर्माले यसअघि पनि पटक पटक सहयोग गर्दै आएका छन्। सुन्दर हरैचाकी क्यान्सर पीडित नन्दकुमारी मगर र तातो पानीले पोलेर घाइते भएकी बेलबारीकी सुकमाया राईलाई पनि डाक्टर शर्माले 1-1 लाख सहयोग गरेका थिए। हजारौं गरिब, विपन्न तथा असहाय बिरामीलाई खोजी खोजी निशुल्क उपचार गराउँदै आएका डाक्टर शर्माले गरिब तथा जेहन्दार छात्र छात्रालाई पनि शैक्षिक सामग्री प्रदान गर्दै आएका छन्। समाज सेवामा सक्रिय डाक्टर शर्माले मृगौला पीडित गुरुङले उपचारमा झेल्दै आएको समस्या थाहा पाएर घरैमा पुगी सहयोग गरेका हुन्। सोही कार्यक्रममा अन्य व्यक्तिले पनि गुरुङलाई सहयोग गरेका थिए। दुवै मृगौला फेर्नुपर्ने अवस्थामा पुगेकी 35 वर्षीय गुरुङले गत साउनदेखि नोबेल अस्पतालमा नियमित डायलाइसिस गराउँदै आएकी छन्। डाक्टरहरूले जतिसक्दो चाँडो मृगौला प्रत्यारोपण गर्न सुझाव दिएको भए पनि पैसा नभएका कारण आफूहरू सङ्कटमा परेको सरस्वतीका श्रीमान मानबहादुरको दुखेसो छ।
डाक्टर सुनिल शर्माले जस्तो अरूले पनि यसरी नै सहयोग गरिदियो भनेदेखि जे होस्, मेरो एउटा नानी छ जो 5 वर्षको छ, त्यसलाई चाहिँ एउटा हुन्छ टुरो हुनुबाट बच्छ। म एउटा ड्राइभर पेसा गरेर खाने मान्छे हो। मेरो एकजना दाजु र भाइ दुईजना हामी छौँ। अब अहिले मेरो श्रीमतीको चाहिँ यो समस्या देखेपछि अब त्यो गाडी पनि छोडेर घरमै बसिरहेको छु। अब अहिले कमाउने बाटो छैन। अब श्रीमतीलाई लिएर जानु पर्यो, हप्तामा दुईपल्टदेखि लिएर तिनपल्ट डायलिसिस गर्न लिएर जानुपर्छ। अब एक्लो मान्छे अब गाडी चलाउने कि अब घरमा पो उ गर्ने कि मलाई एकदम समस्या आइपरिरहेछ। त्यसो हुनाले अब सबै देश परदेशका साथीभाइहरूदेखि लिएर इष्टमित्रहरू सबैजनाहरूसँग चाहिँ म सहयोगको अपेक्षा गर्दछु।
मृगौला प्रत्यारोपण गर्न पैसा नपुगेपछि अहिले सरस्वती गुरुङ बचाउ अभियान सञ्चालन गरी सहयोग सङ्कलन थालिएको छ।